अलिकति बढी दबाब दिनुपर्ने आवश्यकता देखिन्छ अहिले, किनभने यो एउटा प्रेसमाथि नै एट्याक भएको हो नि त, एउटा सुरेश रजकलाई मात्र भएको होइन, यो एउटा सिङ्गो प्रेसलाई नै एट्याक भएको हो। त्यसकारण सबैजना मिलेर हामीले यसलाई चाहिँ अलिक बढीभन्दा बढी दबाब दिनको लागि चाहिँ हामी एकबद्धता हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद।
पत्रकार महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, कार्यवाहक अध्यक्ष पनि हो।
धन्यवाद अध्यक्षज्यू र साथीहरू। यो एउटा अत्यन्तै दुखद घटनामा राज्य जुन उदासीन भयो त्यसलाई खबरदारी गर्न समाजवादी प्रेस सङ्गठन नेपालले जुन कार्यक्रम आयोजना गर्यो र मलाई पनि सहभागी हुने अवसर दियो, त्यसको लागि म धन्यवाद ज्ञापन गर्छु। यो नेपालमा झन्डै 3 दर्जन पत्रकारहरूको हत्या भएको हामीसँग रेकर्ड छ। यो 3 दर्जन हत्या भएका सबै निन्दनीय छन्, दुखद छन्। त्यो हुँदाहुँदै पनि अहिले पछिल्लो सुरेश रजकको हत्या चाहिँ नि अलिकति फरक हो भन्ने लाग्छ, किनभने कार्यस्थलमै भएको हत्या हो यो। लाइभ गर्दा गर्दै, भिडियो खिच्दा खिच्दै, काम गर्दा गर्दै कर्मक्षेत्रमै भएको हत्या यो अत्यन्तै गम्भीर विषय हो। यो गाजामा हिंसामा मारिने पत्रकार पनि पत्रकार हो। हाम्रो यहाँ चाहिँ नि रिपोर्टिङ गर्दा गर्दै तिनकुनेको हिंसामा मारिने पनि पत्रकार हो। तर हाम्रा कतिपय स्टेक होल्डरहरूले, राज्यले यो गम्भीरतालाई बुझेको जस्तो हामीले महसुस गर्न सकेका छैनौँ। यो कार्यस्थलमा पत्रकारको हत्या हुने भनेको कति गम्भीर विषय हो, प्रेस स्वतन्त्रतालाई यसले कति गम्भीर असर पुर्याउँछ, एउटा पत्रकार यसरी हत्या हुनु भनेको कति गम्भीर विषय हो, एउटा नागरिकको सुरक्षाको, पेसाकर्मीको सुरक्षाका दृष्टिले पनि यो कति गम्भीर हो भन्ने कुराको बोध सरकार र अन्य स्टेक होल्डरहरूमा हामीले त्यो गम्भीरता पाएनौँ। त्यस कारणले गर्दा आज हामी फेरि सडकबाट यो कुरा उठाउन बाध्य भएका छौँ। म यो सडकबाटै समाजवादी प्रेस सङ्गठन नेपालका अध्यक्ष र पदाधिकारी साथीहरूलाई उहाँको हत्या विरुद्ध कम्तीमा पनि नवराज सुवेदी र दुर्गा प्रसाई विरुद्ध किटानी जाहेरी दर्ताका लागि म संस्थालाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने मलाई लाग्छ प्रहरीले यो दर्ता नगर्न सक्छ। हामी यसलाई हुलाकबाट पठाएर भए पनि यो किटानी जाहेरी नै मै जानुपर्छ र यसलाई हत्या बाहेक हामीले अन्य हिसाबले बुझ्नु हुँदैन। यो विशुद्ध एउटा चाहिँ नि कर्म गर्दा गर्दै कार्यस्थलमा भएको एउटा क्रूर हत्या हो र यो हत्याको जति निन्दा गरे पनि कमै हुन्छ। राज्यले क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ र सुरेश रजकले कार्यस्थलमै जुन एउटा शहादत प्राप्त गर्नुभयो, यो कुरा नेपालको पत्रकारिताको इतिहासमा दह्रो ढङ्गबाट दर्ता हुनुपर्छ। यसले चिरस्मरण हुने किसिमबाट यो घटनाको रेकर्ड रहनुपर्छ र उहाँको परिवारलाई उचित एउटा राहत, क्षतिपूर्ति र एउटा सहानुभूति प्रकट हुनुपर्छ र राज्य र हामी सबै पत्रकारिता क्षेत्रका साथीहरूले पनि परिवारको साथमा छौँ भन्ने कुराको अनुभूति उहाँको परिवारलाई पनि हामीले गराउनुपर्छ। यो एउटा अपूरणीय क्षति पनि हो। यो लामो समयसम्म नेपाली पत्रकारितामा दुखिरहने एउटा घाउ हो। यो सुरेशजीको आत्माको शान्तिका लागि पनि हामी यो लडाइँमा निरन्तर लागौँ भन्ने आग्रह साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यहाँ हाम्रा पत्रकारका नेता महानुभावहरू थुप्रै हुनुहुन्छ, आदरणीय बोधराज सर अनि हाम्रो गोपाल थपलिया उहाँ निस्किसक्नुभयो, लगायत अन्य थुप्रै महानुभावहरू हुनुहुन्छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै यो कार्यक्रमलाई यहाँ समापन गरिदिनको लागि समाजवादी प्रेस सङ्गठन नेपालका अध्यक्ष आदरणीय दाई शम्भु श्रेष्ठलाई हार्दिक अनुरोध गर्छु र म पनि बिदा हुन्छु। धन्यवाद।
साथीहरू, आज हामी एउटा दुःखद क्षणमा छौँ। एकजना पत्रकार साथी चैत्र 15 गते तिनकुनेमा आयोजना भएको एउटा विरोध प्रदर्शनमा रिपोर्टिङको क्रममा घरमा आगो लागि भएर मर्नुभयो
आजको यस कार्यक्रमलाई
र रिपोर्टिङको क्रममा उहाँले धेरै किसिमका चाहिँ सत्य तथ्यहरू सङ्कलन गर्नुभएको थियो र उहाँ आज बाँच्नु भएको भए तिनकुनेका घटनाहरूका चाहिँ दोषीहरू को को हुन्, लुटपाट गर्ने प्रत्यक्ष रूपमा को को हुन्देखि लिएर धेरै कुराहरू, त्यो घरमा आगो लगाउने को को हुन्, के योजना थियोदेखि लिएर धेरै कुराहरू बाहिर आउने थियो र त्यही डरले सुनियोजित एउटा चाहिँ तरिकाले उहाँको चाहिँ हत्या भयो। क्यामेरा खोसियो, खिचिएका चाहिँ रेकर्डका चाहिँ सम्पूर्ण सामग्रीहरू खोसियो र चाहिँ तपाईँको चाहिँ मोबाइल पनि उहाँको चाहिँ खोसिएको छ, जसले गर्दाखेरि यो घटना सुरेश रजकले एउटा घरमा गएर फोटो खिच्न जाँदाखेरि घटनास्थलमा आगो लाएर मरियो भन्ने जुन प्रचार मात्रै भएको छ, यो त्यति सहज कुरा यो होइन।
रविन्द्र काप्रीज्यू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि पाल्नुहुने सबै तमाम दाजुभाइ तथा पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट,
किन भन्दाखेरि उहाँको शव, उहाँ आगो लागेको घरमा उहाँ भएको शवलाई पत्रिकाले छोपिएको छ। सरकारले कुनै किसिमको चाहिँ नि सरजमिन आदि इत्यादि प्रक्रियाहरू केही पुरा गरेको छैन र सरकारले चाहिँ नि न्यायिक छानबिन आयोग तपाईँको चाहिँ गठन अब हुन सक्दैन भनेर बताइसक्यो।
राष्ट्रिय स्वयंसेवक नेपालको तर्फबाट, लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको तर्फबाट जय सङ्घर्ष, नमस्ते।
यसको मतलब त्यो घटनालाई सरकारले चाहिँ नि लुकाउन खोजेको हो र आफ्नो चाहिँ नि कुरा लुकाउन खोजेको हो भन्ने चाहिँ नि कुरा चाहिँ नि थाहा हुन्छ।
निरन्तर हामी 17 गतेबाट हामी आन्दोलनमा छौँ।
र सुरेस रजकका विषयमा उसले फोटो खिच्दै गर्दाखेरि तपाईँको चाहिँ नि फोटो खिच्नेहरू पनि त्यहाँ छन्, धेरै धेरै कुरोहरू सामाजिक सञ्जालमा आइसकेको छ र यो जघन्य हत्याको हत्यारामाथि चाहिँ कारवाही हुनुपर्छ भनेर आज हामी यहाँ माग गरिरहेका छौँ, माग उठाइरहेका छौँ।
यहाँहरू सबैलाई थाहा छ, हामी यहाँ त्यत्तिकै फर्किन आएका होइनौँ। हामी त्यत्तिकै काम नपाएर सडकमा आएका होइनौँ। कि नेपालको इतिहासमा अहिलेसम्म आन्दोलनबाट नै धेरै कुरा प्राप्त भइसकेको छ।
उच्चस्तरीय आयोग सरकारले गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। यदि सरकारले चाहिँ हाम्रो माग पुरा गर्दैन भने हामी यो आन्दोलनलाई निरन्तर हामी अगाडि बढाउनेछौँ।
त्यो इतिहास साबित छ, हामीसँग अगाडि जग जाहेर छ।
र अघि यहाँ साथी रमेश विष्टले पनि भन्नुभयो, पत्रकारहरू जहाँ मारिए पनि आखिर पत्रकारै हौँ, हामी पनि पत्रकार हौँ, हामी पनि भोलि यसै गरेर मारिन सक्छौँ।
सबैले जोरदार तालीले अझै भव्य स्वागत गरिदिन अनुरोध गर्दछु।
अहिले हामी यहाँ सुरेशको चाहिँ नि
पटक पटक नेपालमा परिवर्तनको लागि नेपाली जनताले आन्दोलनबाट धेरै कुरा प्राप्त गर्नुभएको छ, हामीले गरेका छौँ, इतिहास साबित छ।
एउटा हत्याको एउटा चाहिँ नि उच्चस्तरीय छानबिन आयोग गठन हुने माग साथ यहाँ आज उभिएका छौँ।
हामी भन्न चाहन्छौँ, अहिले पनि सरकारले सोचिरहेको होला अस्तिसम्म 2-4 हजार मान्छेहरू आउँछन्, सडकमा नाच्छन्, त्यत्तिकै जान्छन् भन्ने कुरासम्म सरकारले बोलिरहेको कुरा हामीले मिडियामा सुन्यौँ।
हुनसक्छ अहिले नै हामीमाथि कुनै किसिमको आक्रमण पनि हुनसक्छ, किन भन्दाखेरि कोही पत्रकारहरू सुरक्षित छैनन् भन्ने कुराको एउटा चाहिँ सङ्केत पनि हो यो। र राज्यले आफू निर्दोष छ भने सुरेशका हत्याराहरूको विषयमा न्यायिक छानबिन आयोग गठन गरोस् भन्ने हामीले जोरदार माग गर्दछौँ।
हामी त्यत्तिकै छोडेर जानेवाला छैनौँ। हामीसँग हजारौँ हजार दिदीबहिनीहरू, हजारौँ हजार पीडितहरू आउन अझै पनि तयार हुनुहुन्छ।
साथै उहाँलाई शहीद घोषणा गरियोस् भन्ने पनि हाम्रो माग छ। यति भन्दै आजको यस मौन कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो हाम्रो कार्यक्रम आज यही समाप्त भएको घोषणा गर्छु।
हामीले केही कुरा व्यवस्थापन गर्न सकेनौँ। हामीले सरकारले अहिले पनि भनिरहेका छौँ, हाम्रो मागलाई व्यवस्था गर्छ भने हामी सडकबाट नै यो देश कब्जा गर्ने उद्योगका साथ हामी अगाडि बढेका छौँ।
धन्यवाद।
हामी सरकारलाई भन्न चाहन्छौँ, अहिले पनि सडकमा भौतारिएर खान नपाएर नेपाली चेलीहरू, मधेसका चेलीबेटीहरू यसरी सडकमा आउनु परेको छ। सरकारले हेर्छ कि हेर्दैन? सामान्य अहिले पनि सोचेको छ भने यो आन्दोलनले एउटा निर्णायक मोड लिनेछ। म तपाईँहरूसँग धेरै कुरा राख्न चाहन्न, हामीसँग प्रमुख वक्ताहरू हुनुहुन्छ र म यो कार्यक्रममा सबै तपाईँहरूलाई यहाँ अहिले प्रमुख अतिथि तपाईँहरूले देखिसक्नु भएको छ, तपाईँहरूले भव्य तालीले स्वागत पनि गर्नुभएको छ। उहाँ।